होला न, बेला बेला मुखपत्ती हानिबस्छु।
नमस्कार।
कस्तो आफ्नै बाउ भएको अहिले मेरो लडाइदिन्छु अनि विष्णु विष्णु भन्छु लास्टमा चाहिँ। यहाँ यस्तो राम्री राम्री सोल्टिनीहरू हुनुहुन्छ, अब तिमीले बिहे गर्ने होइन, चट्ट ल पर्छ कि भनेर आएको नि बुढा बा।
के को आमामामा बर्बादी हुन्छ कि क्या यस्तो?
तिम्रो यति लामो हात्तीको सुँड जस्तो भएको हुँदा त हामीले आमाले पत्याएर बिहे गर्यो। म त जुन ह्यान्डसम छु, छ कि छैन भन्नुहोस् त? हो, देख्यौ?
आफ्नै बाउसित आफ्नै बाउसित मुख मुखै लाउने लाग्छ, आफ्नै बाउसित।
अर्काको बाउसँग हाम्रो लात्तीले हानिहाल्छ। बरु मेरो यसो बिहे गरिदेऊ कि, मान्छेको छेउमै जानु हुँदैन, पर बस भन्छन् आजकल मलाई।
पर किन नि, पर किन नि, पर जाने भनेको।
किन भन्नु, तेरो बाउले जहिले पनि वाक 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 बोका कराए जस्तै कराउँछ, तँ पनि बोकै कराउँछ, अलि पर बस भन्छ मलाई।
मलाई यसलाई बोका भन्ने, यसलाई मलाई बोका भन्ने। होइन, यस्तो गनायो, यस्तो गनायो, होइन, मलाई लाग्छ कि यसले त मलाई त।
हेर, बरु मलाई बाइक किनिदेऊ, बाइक किनिदिएपछि लभ पर्छ, लभ परेपछि बिहे हुन्छ के?
होइन, यसले मलाई के ठानेछ भने बाइक किनिदिने हो कि केटी किनिदिने हो भने केटीलाई पो बिहा गर्ने।
अब ऊ त्यो छ नि त्यो ढाका टोपी लाउने दाइ, सँगै बसेको छ नि दुईजना भालेपोथी।
ठाडो टोपी लगाएको।
अँ, त्यो दाइले भनेको बाइक किनेर लभ परेर अनि पछि बिहे गरेर के बुढा?
यता आइज, यता आइज। ल।
आफ्नै बाउले कस्तो लो परेको, म यसरी।
तँलाई त आफ्नै जुलाईलाई त मैले एउटा गीतमा त भगाइदिइहालेको मैले।
यस्तो गरेको कमाउने केटी भएको छ खै?
के? के भन्न ठाने भने कि मलाई त?
बरु कुन गीत सुनेर तिमीले बाउलाई भगायो, यसो सुनाउ त, हामीलाई पनि सिकौँ न, हामी पनि यसो जादु मन्त्र लाएर गीत गाउँदा पट्टिहाल्छौ कि?
मेरो इज्जत त्यसले खुवाउनमै बाँच्छ कि क्या हो? होइन, यसलाई त बिहा गरिदिनै पऱ्यो होला। बाइक ल्याइदिने हो कि बिहा गरिदिने, के समझ आएको।